हेलो हेलो नमस्ते सबैजनालाई ढोग्दिएँ। आज हाम्रो काम हो काँक्रा करेलामा किराबाट बचाऊ। यो हामीले ल्याएका छौँ। यहाँ त ग्लु ट्र्याप लेखेको छ त, ग्लु ट्र्याप यहाँभित्र ऱ्यापिङहरू छन् 10वटा।
हो त्यही।
यसलाई हामी बारीमा गएर लगाउनेछौँ। अस्ति हामी तालिममा सिकेका थियौँ कसरी लाउने भनेर। हामीले चाहिँ काँक्रालाई र करेलालाई अनि अरू तरकारीहरू तरबुजाहरूलाई चाहिँ लौका फर्सी जे जे हुन्छन् तिनीहरूलाई किराबाट कसरी बचाउने, कसरी हामीले राम्रो उत्कृष्ट फलाउने भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई यो भिडियो मार्फत हामी सिकाउँदैछौँ। उता डल्ली र डल्लीको बाबा चाहिँ आउँदै हुनुहुन्छ, आउनुहोस् भित्र। यहाँ हामीले यो ट्र्याप हामीले यहाँ लगाइसकेका छौँ एउटा। अस्ति नै हेर्नु न यसमा कति धेरै किरा चप्केछन्, सब किरा आउने नि।
के हो नि किरा हो नि सर?
यही किरा हो भने यही किरा त हो त यो चप्काउनेवाला।
होइन नि।
यो यी यति धेरै किरा छन्। यही किराले चाहिँ हाम्रो काँक्रालाई यो खराब गर्ने काम गर्छ।
यसलाई डबल युज गर्नु मिल्छ।
यहाँ अस्तिको मेरो काँक्रा कत्रो भयो, ओ my God यत्रो भइसकेको रहेछ। हो यो किराले काम के गर्छ थाहा छ? यो भयो नि, यो आँसु आयो जस्तो यो हो, यो गर्ने यो किराको काम हो के। यसको यो औषधि चाहिँ हामीले यो लगाउने छौँ। यसको डेट गइसक्यो नि त, त्यही भएर यहाँ काँक्रामा लागेको रहेछ। जाऊँ उता हिँड। को त्यो आँखा ढाकियो है, ऊ काँक्रा ढल्यो अरे। काँक्रालाई सोझो गर्न लाग्नु भएको त्यहाँ चाहिँ।
काम त दिइरहेको छ
त्यो काँक्रा केही भएन हो, त्यो गेट हो हाम्रो। अनि यहाँ सबैमा हामीले ग्रिन नेट लगाएको छौँ। ऊ त्यहाँ दिदीले चाहिँ प्याज चराइराख्नु भयो, उहाँ चाहिँ ल आउनु छिटो जानु पर्यो। यो हामीले अब लगाउने छौँ। यहाँ लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ खाएको किराले कुन हो भने चाहिँ यो वाला किरा हो यो।
टोपी बिग्रियो क्या?
यहाँ चाहिँ यति यति किराहरू हुन्छ नि त।
टोपी बिग्रियो तेरो?
डल्लीको कि टोपी बिग्रियो। डल्लु ओए डल्लु
हजुर बजे कि
बुवा
कहाँ डल्लो हुनु हो, सुकुटी भइसकेको छ अब।
सुकुटो भइसक्यो बिरामी भएर, मामा घर गएर बिरामी भयो डल्ले।
भइसक्यो त बिरामी भएर
खै इधर धेरो, इधर देखो डल्ला
डल्लो हुनु हो त।
भेटेकोले कहाँबाट डल्ली सल्ली हराइकी डल्ली।
हराइगी। यहाँ चाहिँ काँक्राहरू चाहिँ टन्नै फलिरह। यी रे रातो किराले यहाँ अट्याक गरिसकेको रहेछ। यही रातो किरालाई अहिले हामी मार्नेछौँ। मार्ने मतलब सिधै मार्ने होइन कि यो औषधि लगाएपछि आफै मर्छ।
बोट त यिन धेरै फैलिएन त होइन, तर फुलिगयो फेरि अहिले।
फुलिहाल्यो। यो अलि बोट चाहिँ जिनो हो नि त, त्यही भएर हो। अनि यहाँ छ अर्को किरा फसाउने फाँसो। यसलाई के भन्छ? यसलाई पनि ट्र्याक भन्छ कि होइन? ट्र्याप हो कि के हो? यहाँभित्र छन् किराहरू, कति धेरै फसेछन् यी किराहरू। यहाँभित्रको यो औषधि हो, यो भाले किराको, ए पोथी किराको बास्ना हो न यहाँभित्र। अनि यहाँबाट छिर्छन् तिनीहरू त्यही बास्नाले अट्र्याक्ट भएर। यी पुवाल छ नि, त्यहाँबाट छिरेर यहाँभित्र फस्छन्। र त्यति धेरै किरा त छैनन् यसमा, थोरै थोरै छन्। सबसे धेरै किरा त्यो पहेँलामा छन्। हाम्रो प्रवेश भयो तरबुजातिर। तरबुजाका बोटाहरू यत्र भयो भने तरबुजाका बोटाहरू पनि ठुला भइसक्यो, तर तरबुजामा चाहिँ त्यति किराले अट्याक गरेको छैन। डल्लीले ऊ हजुरबालाई हेरिराखेको छ। डल्लु डल्ले डल्ले हाँसिरहेको छ, हाँसिरहेको छ डल्ले।
काँक्रा मात्र राख्ने
पानी लिन जाँदै हुनुहुन्छ यसमा चलाउनुको लागि। लगभग 20 लिटरको होला त्यो बाल्टिन। ऊ त्यो घरबाट ल्याउने पानी बोकेर सिधै पुगाउने। ऊ मम्मी काँक्रा चाहिँ धेरै फस्टाइसकेका छन्। यिनी चाहिँ कलिला बोट थिए, त्यही भएर यिनीहरूले हिष्टपुष्ट मलहरू पाए। यस्तो दामी भएन।
काँक्रा फल्न छ डल्ली पनि खाने भइहाल्यो कि।
डल्ली खाने हुँदिने, डल्ली खाने हुन्छ र मम्मी यो फल्दासम्म हुँदैन होइन? फलिग्या त यिनी त छिउ लागिसक्यो। उताको काँक्रा त यत्रो यत्रो भयो, डल्ली जत्रो भ्या। मम्मी तरबुजामा नहाल्ने यो। ऊ बुवाले लिएर आउनुभयो। अब चाहिँ म यो ट्र्याप लगाउनको लागि लट्ठी लिन जान्छु घरमा, त्यसपछि आएर हामी ट्र्याप लगाएर तपाईँहरूलाई देखाउँछु। ऊ बुवाले चाहिँ ल्याउनु भयो। अलि रिसास्तो हुनुहुन्छ बुवा। मलाई भिडियो बनाएर भनेर धेरै गाली पाइरहेको छु म। यो भिडियो बनाएको मतलब पनि बुझाउन पाएँ म छिटै खुसी हुन्थेँ, तर अहिले के गर्ने, भिडियो बनाए जस्तो मात्र भइरह जिन्दगी। बुवा गाइज अब म घर जाँदैछु बाँसका ठुँडा लिन। उनलाई टाङ्गालाई बाँसका ठुँडा अनि सेतो धागो चाहिन्छ।
ओए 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 गाह्रो
कहाँनिर मम्मी? अहिले आउँछु। यु गए यु आयो। देख्न सक्नुहुन्छ तपाईँहरू, मैले ल्याइसकेको छु लट्ठी अनि यो यसको आवश्यकको लागि यो धागो। मैले यो चाहिँ चिप्लो बनाइरहेको छु। यसलाई यहाँ यसरी गोप्ने बोकिराख अनि त्यो धागोले यसमा बाँध्नको लागि।
त्यति त्यति जोरले गोपेर
बुवा यिनी यत्र कतिवटा बनाऊ? यत्र ठिक छन् कि यसलाई टुक्रा बनाऊ ठिक छन्?
ठिक छ नि।
उता बुवा मम्मीलाई पनि देखाउन सक्नुहुन्छ तपाईँ।
कतिको लट्ठी लिनु भने, कति मिटरको लट्ठी लिनु भने, कति मिटर गाछ सोचाउनु भने,
हजुरले पनि लिनुभएको त अस्ति तालिम 1-2 हातको भने लगभग कि 3 हात जस्तो।
1 मिटरभन्दा होचो लाउनु भने
यिनी किराहरू तल तल घुमिआउँछन् नि त।
अलि लामो भयो त्यो।
लामो भए पनि केही छैन, त्यो रसीलाई चाहिँ अलिक तलै बाँध्नु पर्यो होइन, त्यो हो नि त।
लामो हुन्छ तलै बाँध्यो भने हुन्छ।
कतिवटा लगाउने त्यो काम लगाउनु पऱ्यो नि त सबै लट्ठीलाई।
यहाँ 4वटा लगाउने अरे।
लामो भएपछि काट्नु पऱ्यो बिचमा।
ठिक छ, उता पनि छ नि त अरू बसिरहेको। तर नजिक नजिकको मान्छेहरूलाई चाहिँ होम डेलिभरी पनि गरिदिन्छौँ हामी। चाहिन्छ भने हामीलाई खबर, मलाई खबर गर्नु होला, यसो टिकटकमा मेसेज गर्नु होला, भइहाल्छ। घर घर पुगाइदिन्छु म काँक्रा।
काँक्रा
गाउँको मान्छेसँग रुपियाँ छैन के किन्न नभए
रुपियाँ नभए पनि गाउँले गाउँ दिया त भएको छ मलाई, मैले गाउँ लगाउने ठाउँ काँक्रा लगाएको छु।
गाउँले
गाउँको बिना बराबरी भन्छ होइन, गाउँको बराबर त हो।
अँ त
के
काँक्रा गाउँले बराबर होइन
काँक्रा
बराबर त कम होला त।
अहिले त काँक्रा महँगा छन्। उति बेलासम्म त
बुवा? हामीले यो बेच्दाखेरि काँक्राको रेट कति हुन्छ?
अब उति बेला कति पुग्छ,
अब बेचेपछि थाहा हुन्छ त्यो पछि।
उति बेला कति पुगे हुन्छ त्यो सब गर्नु भयो।
लगभग 50 पुगे पनि कति हुँदो भयो त?
यो चाहिँ एरिया सब
50 त अब पुगिसक्यो। यति बेला बेचिसक्न भए 60-70 रुपियाँ किलो पाइन्थ्यो।
महात्माले अगाडि अगाडि भनेको यति बेला बेच्न भनेको भने अब न त यति बेला बेच्न तर त्यो बेला पानी नहालेर लानु पाए त्यो पाउँथ्यो नि क्या,
हामीलाई यो काम गर्न प्रोत्साहन गर्ने हाम्रो महात्माजी पनि हुनुहुन्छ, आदरणीय परमादरणीय महात्मा विष्टजी।
पानी नहालेर लानु पाए हुने रहेछ।
उहाँको साथ सहयोगले हामी यहाँसम्म पुगेका हौँ।
पानी हाल्यौँ
अनि यो संस्थाले पनि धेरै सहयोग गरेको छ हामीलाई, याक नेपाल संस्थाले पनि।
होइन, चिसै थियो उति बेला।
यी सामानहरू यी सबै त त्यही संस्थाले दियो हामीलाई। यो तालिम पनि संस्थाले दियो अनि यो सामानहरू पनि संस्थाले दियो। अब यहाँ धेरै
जे जे बस्यो सबै
माखा पनि रहेछ त। अनि यसभित्र चाहिँ सबै चिजका लागि होइन।
सबै चिजका लागि हो क्या त्यो,
वाउ, यहाँ रसी दिया रहेछ त बुवा, खालि रसी ल्याउनु पठाउनु भयो।
किराहरूको लागि।
स्पेसल रसी पनि रहेछ यहाँ त। खालि मैले यहाँ रसी ससी खोजेर ल्याएँ।
कस्तो रहेछ खै निकाल्दै हुन्छ कि त्यसले,
दामी छ, कस्तो दामी छ
के रहेछ राम्रो हुन्छ।
रसी, कस्तो राम्रो छ त, बलियो छ।
तारको होला होइन,
तार जस्तो छ भित्र अनि बाहिर। ओ यहाँ त 10 भन्दा धेरै छन् जस्तो छ त।
कहाँ हुन्न धेरै,
यहाँ एउटा यो भइहाल्यो होइन, एउटा यो भइहाल्यो होइन, अनि 2 3 4 अनि 5
12 पनि हुन सक्छन्,
त्योमा बाहिर लेख्यो होला नि पिस,
6
10 लेखेका छन् बाहिर।
7 8 9 10।
जति बाहिर लेख्यो होला उति त होला के बढी हाल्यो होइन।
तर यो उस्तो छैन त, उतै जस्तो छैन त यो त।
हो त
पहिलाको येल्लोवाला हो कि क्या हो? यो मिस्टेक भयो क्या हो ल्याउनुमा?
हो त हो त।
त आइगयो त अहिले।
यसलाई यसभित्र हाल्ने, यसरी बेर्ने,
ऊ किरालाई के अरे फललाई पाउनेवाला किरा चप्किनु पर्यो, अरू चप्केर हुन्छ।
किरा चप्काउनेवाला चप्किन्छ यो पनि।
निर्दोष किरालाई चप्काएर
यति होला, यतिमा हालौँ बुवा।
त्यो अलि उस्तो हुनुपर्ने त,
जतिमा हाले पनि केही फाइदा छैन।
वरपर हल्लिनु पर्ने त्यसलाई।
त्यो छड्के लगा लट्ठी
अलि छोटो भयो क्या यो।
लट्ठीमै चप्किरहेको छ, किरा चप्किहाल्यो अहिले एउटा यहाँ।
मर्ने किरा चम्क्यो कि अरू किरा चम्क्यो? अरू किरा
किरो हो कि माको हो त्यो?
अरू किरै हो, माखो एउटा।
ए अरू किरालाई चप्काएर त त्यो पाप हुन्छ फेरि, त्यो केही काम छैन। हेर त्यो
मैले जानेन, बुवाले आफै बनाइराख्नु भयो, मलाई रिसाएर ऊ बुवाले लगाउँदै हुनुहुन्छ।
यति सजिलो चिज दिएर पनि अझ नजान्ने।
त्यसलाई छट्के बनाउने रहेछ नि त, अनि मैले जानेन त। तार रहेछ त्यो, कस्तो सजिलो बाँध्न।
सजिलो भएर के गर्ने, यसमा किरा मर्नेवाला छैन नि एउटा पनि,
अलिअलि त मर्छन् नि।
के फाइदा छैन। बढी उठाउनु खोज्छ धेरै दिएन, उठाउन खोजेन नि, यही दबाउनु खोजेको थिएन।
मम्मीले घाँस निकाल्दै बाख्रालाई अनि यो डोकोमा राख्दै हुनुहुन्छ। सानसानो छेउ त लागिसक्यो नि काक्राका।
नल्काको पानी खाने गर्ने
तिम्रो नल्का छ त पानी खाने पानी लागि।
पिज्रो लिँदै हुनुहुन्छ उहाँले चाहिँ। अब त्यहाँ मम्मीहरू बुवाले पिज्रो लगाउनु, अँ त्यही हो, त्यहीवाला हो। त्यो उठाउनु न, उताको उठा पनि हुन्छ, यहाँनिरको यो धेरैवाला उठाउनुहोस्, एक पुलो तान्नु। कोरिया नगएर अब यस्तै काम गर्ने, यहाँ के गर्ने अरे? म चाहिँ घर आइसकेको छु। अब तिनीहरू खेतमा काम गरिरहन्। अब म खानासाना बनाउँछु, नानीलाई हेर्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परेपछि लाइक कमेन्ट, लाइक नगरे पनि हुन्छ, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि धन्यवाद, बाई बाई।